20। दाबी बसोबास। यात्रा खराब या सुन्दर जस्तो सुकै भए पनि त्यसले सुनाउन लायक कथा अवश्य दिन्छ। एउटा यहुदी उखान। इतिहासकारहरूले 15 देखि 17औं शताब्दीसम्मको अवधिलाई the age of exploration अर्थात् अन्वेषणको युग भनी नामकरण गरेका छन्। त्यति बेलाका खोजकर्ताहरूलाई मूलतः भारतसम्म कसरी छिटो छरितो पुग्न सकिन्छ भन्ने हुटहुटी थियो। भारत खोज्न निस्केकाहरू अमेरिका पुगे। यो खोजले वैज्ञानिक ज्ञानको नयाँ नयाँ क्षितिज उद्घाटित गर्यो। व्यापारका नयाँ नयाँ बाटा खुले, साम्राज्य स्थापित गर्ने र विस्तार गर्ने बाटो पनि खुले। जब अन्टार्कटिकाको कुरा आउँछ, त्यहाँ पुग्न खोज्ने राज्य या शासकहरूको एउटा लामो सूची बन्छ। ती सबैको उद्देश्य चाहिँ नयाँ ठाउँमा कब्जा जमाउने नै देखिन्छ। खोजीको झिल्को भने पोर्चुगलका राजकुमार हेनरीले बालेका थिए। त्यसैले उनलाई प्रिन्स हेनरी the navigator पनि भनिँदो रहेछ। समुद्र यात्रा अति नै मन पर्ने भएकाले उनले दरिलो यात्राका लागि बलिया जहाज बनाउने तालिम दिन एउटा स्कुल नै बनाएका थिए। उनले पूर्वी र पश्चिमी अफ्रिकाका कैयौं क्षेत्रसम्म पुगेर पहिलो पटक युरोपेलीहरूलाई साम्राज्यको सपना देखाएका थिए। यी सारा कथाको सारांश के हो भने अन्टार्कटिकाको खोजी पनि यस्तै व्यापार, मुनाफा वा गाडधन पाइने लोभको यात्रा थियो पहिले। अहिले अन्टार्कटिकाको पूर्वी भेगका केही भागलाई अस्ट्रेलियाले दाबी गर्ने गरेको छ। पूर्वी दक्षिणी भेगलाई न्युजिल्यान्डले आफ्नो हिस्सा मान्ने गरेको छ। अन्टार्कटिकाको उत्तर पश्चिमी भेग र त्यस छेउछाउका केही टापुलाई आफ्नो हो भन्ने देशको संख्या बढ्दै जान्छ। त्यसो त जसले आफ्नो क्षेत्र भनी दावी गरिरहेका छन् त्यहाँ कसैको पनि स्थायी बसोबास छैन। अस्थायी रूपमा अनुसन्धानकर्ता आउँछन्, जान्छन्। केही सीमित अनुसन्धान केन्द्रमा मात्र नियमित रूपमा वैज्ञानिक बस्छन्, त्यो पनि पालै पालो। यस्तो ठाउँमा अहिले नै यो क्षेत्र मेरो हो भन्ने दावी गर्नु मूर्खतापूर्ण देखिन सक्छ। तर म जस्तो सामान्य व्यक्तिलाई मूर्खतापूर्ण लागे पनि तिनीहरूका लागि यो कुरा रणनीतिक हिसाबले महत्त्वपूर्ण हुन सक्छ। हामी पुगेको अन्टार्कटिका पेनिन्सुलाको तापक्रम तुलनात्मक रूपमा बढ्न थालेको छ। सन् 1950 यता यहाँको तापक्रम 3 डिग्री सेल्सियससम्म बढेको छ। यो तापक्रम वृद्धि अन्टार्कटिकासँगै पृथ्वीका लागि पनि खतरनाक हुन सक्ने वैज्ञानिकहरूको भनाइ छ। यही रफ्तारमा पृथ्वीको तापक्रम बढ्दै जाने हो भने अन्य क्षेत्रमा पानीको मुहान सुक्दै जानेछ। जहाँ जहाँ पानी छ त्यस क्षेत्रमा शक्तिशाली मुलुकको हस्तक्षेप र दबदबा बढ्नेछ। अन्टार्कटिका जस्तो ताजा पानीको विशाल भूखण्ड त्यस बेलाका लागि अहिलेको तेलको कुवा वा सुनखानी जस्तै हुन सक्छ। त्यसैले पनि अहिलेदेखि नै आफ्नो क्षेत्रका रूपमा उनीहरूले दावी गरेका हुन सक्छन्। अन्टार्कटिकाका हिउँ गुन्द्री तीव्र रूपमा परिवर्तन भइरहेका छन्। जति हिउँ पग्लन्छ उसै गरी जलवायु परिवर्तन भई विश्वको तापक्रम बढ्छ। यसमा भइरहेका अध्ययनले वैज्ञानिकहरूलाई हिउँको बहुआयामिक पक्षबारे जानकारी दिइरहेको छ। यसले भविष्यमा हिउँ पग्लने क्रम र त्यसले समुद्रमा पानीको सतह कति र कसरी बढ्ने छ भन्ने बुझ्न सघाउनेछ। वैज्ञानिकहरूले अन्टार्कटिकाको जमिन मुनि सोच्नै नसकिने परिमाणमा खनिज तेल रहेको अनुमान गरेका छन्। संसारका अन्य खानी रित्तिए पनि यहाँ त खन्न बाँकी नै छ। त्यसैले पनि अहिलेदेखि ती क्षेत्रमाथिको आफ्नो दावी कायम रहोस् भन्नेमा कतिपय मुलुक सचेत देखिन्छन्। राति मस्त निदाइरहेका बेला अचानक बन्दुक पड्केको आवाज आयो। उनले एक दुई पटकसम्म त वास्ता नगरे जस्तो गरे, तर तेस्रो पटक पनि यस्तो आवाज सुनेपछि भने सुतिराख्न उनको मनले मानेन। जराक जुरुक उठे, उनीसँगै अर्का साथी पनि उठे। दुवैको अनुहारमा प्रश्न थियो, यस्तो अनकन्टार ठाउँमा कसले कसलाई गोली हान्यो, किन हान्यो? उनीहरूले ठम्म्याउनै सकेनन्।
सबैको अनुहारमा एकसाथ त्रास र अलमलको भाव थियो। वास्तवमा यहाँ त कसैले गोली चलाए बच्न के गर्ने भन्ने बारे कसैले सोचेको पनि हुँदैन, किनभने यहाँ त सबैको ध्यान गोलीबाट होइन, चिसोबाट कसरी जोगिने भन्ने मात्र हुन्छ। तर यसपटक उनलाई बन्दुकको आवाजले मच्चाले तर्साएको थियो। कमन रुममा सुतिरहेका अरू तीनजना पनि हतार हतार उनीहरूनिर आइपुगे। उनीहरूले आफ्नो स्टेसनका हरेक कुनामा गएर हेरे। त्यसबेला पनि आवाज सुनियो। पुरै स्टेसन नै हल्लाउने चर्को आवाज, गोली चलेको आवाज। वास्तवमा उनीहरू किन डराए? त्यस्तो ठाउँमा पनि जघन्य अपराध हुन सक्छ र? उनीहरू तर्सनु स्वाभाविक थियो, किनभने केही जघन्य घटना यहाँ विगतमा भइसकेका रहेछन्। एउटा जघन्य घटना त रुसी अनुसन्धान केन्द्रमा पनि भएको रहेछ। अन्टार्कटिकामा 70वटा शोध केन्द्र स्थापना गरिएको छ। भारतले 3वटा शोध केन्द्र चलाइरहेको छ। पाकिस्तानले पनि जिन्ना नामक शोध केन्द्र चलाइरहेको छ। भारतको पहिलो शोध केन्द्रका रूपमा दक्षिण गंगोत्री चर्चित छ। साउथ पोल भन्दा 2500 किलोमिटर उत्तरमा रहेको यो केन्द्र भारतीय अन्टार्कटिका शोध केन्द्रहरूका लागि ट्रान्जिट क्याम्पका रूपमा छ। यसको निर्माणका लागि सुदीप्त सेनगुप्ताको अगुवाईमा अन्टार्कटिका गएको टोलीमा एकजना नेपाली पनि सामेल थिए। यो स्टेसनमा सौर्य ऊर्जा प्रयोग गरिएको थियो। यस शोध केन्द्रले मौसमको अवस्था रेकर्ड गर्थ्यो। यसले अन्टार्कटिका भरि रेडियो कार्यक्रम पनि चलाउँथ्यो। यहाँ आएका वैज्ञानिकहरूले समुद्रमुनि अनेक खोज र अनुसन्धान गरे। उनीहरूले त्यहाँका ताजा पानीका कुण्डहरूबारे पनि सोधखोज गरे। बेलायतलाई पछ्याउँदै भारतले पनि दक्षिण गंगोत्रीमा एउटा पोस्ट अफिस बनाएको छ। सन् 1988मा जी सुधाकर राव अन्टार्कटिका पुग्ने पहिलो भारतीय हुलाकी थिए। सन् 1990 देखि भने दक्षिण गंगोत्रीले काम गरिरहेको छैन। यो हिउँमा पुरिन गयो। नयाँ प्रविधि विकास हुँदै जाँदा पुरानो तौर तरिकाले बनाइएका स्टेसन बस्न लायक भएनन्। त्यसैले भारतीयहरूले अन्टार्कटिकामा अर्को शोध केन्द्र बनाए, जसको नाउँ मैत्री राखियो। मैत्री भने हिउँमा छैन, यसलाई पहाडमा बनाइएको छ। यो रुसी केन्द्रभन्दा 5 किलोमिटरको दूरीमा छ। भारतले सन् 2029 सम्म मैत्री स्टेसन पनि बन्द गरी अर्को नयाँ स्टेसन बनाउने तयारी गरेको छ। मैत्रीमा सबै किसिमका अध्ययन अनुसन्धान हुने गरेका छन्। पछिल्लो पटक त औषध विज्ञान पनि थपिएको छ। यहाँ पिउने पानीका लागि नजिकैको प्रियदर्शिनी तलाउ प्रयोग गरिन्छ। यहाँ रुसले आर्कटिक र अन्टार्कटिका दुवै क्षेत्र हेर्न एउटा संयुक्त केन्द्र बनाएको रहेछ। मालो देउजनाया केन्द्रलाई रुसीहरूले अन्टार्कटिकाको राजधानी भनी नामाकरण गर्ने गरेका छन्। यो केन्द्र सन् 1962मा उद्घाटन गरिएको थियो। यस्तै भास्तोक शोध केन्द्र भने भित्री अन्टार्कटिकामा स्थापना गरिएको छ। सन् 1957मा स्थापित यो केन्द्र अन्य धेरै देशका केन्द्रभन्दा फरक र अलग्गै रहेको छ। भनिन्छ यहाँ दुईजना वैज्ञानिक नियमित रूपमा चेस खेल्थे। एकपटक ख्यालख्यालमा उनीहरू उत्तेजित भए। यही उत्तेजनामा हार्नेले जित्नेलाई आइस एक्सले आक्रमण गरेका थिए। अमेरिका र चीनले पनि यहाँ शोध केन्द्र स्थापना गरेका छन्। अहिलेसम्म अन्टार्कटिकामा 5वटा हत्या या हत्या प्रयासका घटना भएको देखिएको छ। अत्यन्त चिसो ठाउँ र जिउ तताउन भनेर अत्यधिक मदिरा सेवनका कारण पनि यस्ता अप्रिय घटना भएका हुन सक्छन्। त्यसबाहेक यस्तो एक्लास ठाउँमा लामो समयसम्म परिवार र समाजबाट अलग्गिएर बस्दा बिस्तारै मानसिक समस्या पनि आउन सक्छ। मैले अनुमान लगाएँ यस्तै यस्तै कारण पनि यहाँ अपराधका घटना भएका होलान्। जब भारतीय वैज्ञानिक डाक्टर शरदिन्दु मुखर्जीले आफ्नो शोध केन्द्रमा बन्दुक पड्किएको आवाज सुन्ने, उनले सम्भवतः यस्तै यस्तै घटना सम्झिएका थिए। यी यावत वृत्तान्त उनले आफ्नो पुस्तक पृथ्वी के छोर परमा उल्लेख गरेका छन्। त्यो समूहमा एकजना मात्र पुरै वर्षभरि त्यहाँ बिताएका व्यक्ति थिए। उनी नै उक्त दलका कमान्डर थिए। उनी भने यति सबै भइसक्दा पनि बिउजिएका थिएनन्, मस्त निद्रामा थिए। उनलाई डाक्टर शरदिन्दुले उठाए। आँखा मिच्दै कमान्डर उठे र सोधे, के भो? हामीले गोली चलेको आवाज सुन्यौं। त्यसपछि स्टेसन वरिपरि गोली चलाउने को रहेछ भनेर खोजी पनि गर्यौं, तर कसैलाई देखेनौं। कमान्डरले शान्तिपूर्वक भने, मैले पनि त्यो आवाज सुने, तर त्यो आवाज के को हो भनेर तपाईहरूलाई जानकारी छैन भन्ने त मलाई थाहा नै थिएन। उनले नजिकैको चिया कप उठाउँदै सुरुप्प पारे र भने, समुद्रमुनि हिउँको बाक्लो गुन्द्री छ। हिउँ गुन्द्रीका ती पत्रहरू एक आपसमा घर्षण हुने गर्छन्। यो घर्षणले कतै कतै हिउँ टुक्रन्छन्। त्यसरी हिउँ टुक्रिँदा बन्दुक पड्के जस्तो आवाज आउँछ। हामी त हिउँ गुन्द्रीमाथि स्टेसन बनाएर बसेका छौँ, त्यही भएर हामीले सिधा सिधा ती आवाज सुन्छौँ। कमान्डरको व्याख्यान सुनेपछि डाक्टर शरदिन्दु र उनका साथी जिल्ल परेछन्। हामीले पनि अन्टार्कटिकामा बेला बेला यस्ता आवाज सुनेका थियौँ। पछि बुझ्दै जाँदा मैले पनि त्यसको रहस्य थाहा पाएँ। यो मेरा लागि पनि एउटा गजबको जानकारी थियो। जे होस्, यहुदी उखानले ठिकै भनेको रहेछ, हरेक यात्राले सुनाउन लायक केही न केही कथा अवश्य दिन्छ। वास्तवमा यस यात्राले एकपछि अर्को कथा जोड्दै गइरहेको थियो। नजाने अब कैयौं दिन म यिनै भ्रमणबारे साथीभाइसँग कथा सुनाइरहेको हुनेछु।